उद्घाटन कार्यक्रम अथवा यसको प्रथम चरणको कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको लागि म गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 8 का अध्यक्ष अथवा गोकर्णेश्वर नगरपालिकाका आर्थिक विकास समितिका संयोजक आदरणीय श्री मनोज ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नगरपालिकाका नगर प्रमुख आदरणीय सन्तोष चालिसेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गोकर्णेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय रामप्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बौद्ध पुग्नु पर्थ्यो। अहिले मेरै घर छेउमा दुई चारवटा पसल छन्। यो सबै सहज पनि भएको छ, तर असहज पनि धेरै छ। मेरो वडामा ठुलो एउटा बधशाला छ, अहिले अलिकति कन्ट्रोल भएको जस्तो छ। बिहान बेलुका मैले मेरो वडामा फेरि मन्दिर पनि धेरै छ, गोकर्णेश्वर महादेव मन्दिर, यता उत्तरवाहिनी मन्दिर, मन्दिरको छेउमा बागमती बग्छ, बागमतीमा त्यो देखिएको त्यो रगतको खोलो देखेपछि मलाई यति सराप छन् गाउँलेले। यी कुराहरू उहाँहरूसँग बसेर छलफल गर्दा गर्दा अहिले चाहिँ अलिक कन्ट्रोल चाहिँ भएको छ। हामी व्यवसाय त पक्कै गर्नुपर्छ, मैले पनि केही व्यवसाय गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ, तर गर्दाखेरि एकले अर्कालाई डिस्टर्ब नहुने गरी काम गर्नुपर्छ। मलाई यहाँ तपाईँले स्पेसल्ली स्वागतको लागि दिनुभएको छ। म यहाँ उपस्थित हाम्रा अतिथिगणहरू, प्रमुख अतिथि, सभापति लगायत सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र तपाईँहरू स्पेसल्ली आज यो कार्यक्रमको लागि आउनुभएको तपाईँ व्यवसायीहरू, तपाईँहरूले व्यवसाय गरिदिनु भएको छ र यो नगरपालिकाले उसलाई धेरै धेरथोर कर पनि तिर्नु भएको छ। आफ्नो व्यवसाय त राम्रोसँग चलाउनु पर्छ नै, त्यो सँगसँगै नगरपालिका प्लस छरछिमेकीलाई पनि एकदमै ध्यान दिएर आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्छ। र म तपाईँहरूलाई यो सम्पूर्ण आजको दिनभरिको यो कार्यक्रम पुरा कार्यक्रम सुनेर आफ्नो व्यवसायलाई अझ राम्रो बनाउन के गर्न सकिन्छ भन्ने कुरा एकदम जानेर सिकेर जानु हुन अनुरोध गर्न चाहन्छु। र यो आजको कार्यक्रममा यतिजना आउनुभएको छ, सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस्, धन्यवाद, नमस्कार।
सञ्चालन गर्ने सन्दर्भमा नीति नियम कानुनहरू परिवर्तन हुने गर्दछन्। हामीले सम्पादन गरेको कामलाई प्रभाव पार्ने अरू तत्त्व पनि हुन सक्छन्। होला जानेर नजानेर हामीले कहीँ कतै इरर गरेका छौँ कि हामीले पालना गर्नुपर्ने मापदण्डहरू, सेवा सुविधाका विषयहरू, सरसफाइका कुराहरू, सुरक्षाका कुराहरू, स्वस्थताका कुराहरू हामीले पालना गर्न सकेका छैनौँ कि यी लगायतका विषयहरूमा आज प्रशिक्षकज्यूले यहाँपछि धेरै कुराहरू राख्नुहुनेछ। त्यसलाई सुनिसके पश्चात पुनः कार्यान्वयन गर्ने, पालना गराउने र आफूले जानेका सिकेका कुराहरू अन्य व्यवसायी मित्रहरूलाई सम्झाउने, सिकाउने र यो क्षेत्रको एउटा मर्यादा, यसको सामाजिक प्रतिष्ठा र यसको एउटा व्यावसायिक मर्यादा उठाउनको लागि हामी सबैलाई सफलता प्राप्त हुनेछ भन्ने मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु। पब्लिक सेक्टरमा काम गरिसकेपछि पेसा व्यवसाय सञ्चालन गर्दा केवल हाम्रा स्वार्थ मात्र त्यसमा प्रतिबिम्बित भएको हुनु हुँदैन। नीति नियमको पनि हामीले पालना गर्नुपर्ने हुन्छ र सेवाग्राहीको सन्तुष्टि र त्यसका स्वास्थ्य मापदण्ड र सुरक्षा लगायतका विषयहरू समेत आकर्षित गर्ने गर्दछन्। र कहीँ कतै हामीले इरर गऱ्यौँ, कानुनको उल्लङ्घन गऱ्यौँ भने एउटा सर्वोपरि सिद्धान्त छ, कानुनको उल्लङ्घन क्षम्य हुँदैन। मैले जानेको थिइनँ, मलाई थाहा थिएन, कानुनको ज्ञान भएन, यो आधारमा मैले गल्ती गरेको क्षमा पाऊँ, माफ पाऊँ भन्न कानुनले हामीलाई कहिले पनि माफ दिँदैन। त्यसले गर्दा मैले यहाँ सबैलाई देख्छु, धेरै युवा हुनुहुन्छ, विशेष जोस र जाँगर साथ आफ्नो पेसामा आबद्ध हुनुभएको छ। यहाँको पेसा व्यवसायले सफलता प्राप्त गरोस्, मेरो शुभकामना छँदैछ। त्यति हुँदाहुँदै पनि हामीले अवलम्बन गर्नुपर्ने विधि व्यवहारहरू, त्यसका तौर तरिकाहरू, आचरणका कुराहरू र सबैभन्दा ठुलो कुरो उपभोक्तामा एउटा स्वस्थ मासु दिने सन्दर्भमा हामी कहीँ कतै पनि चुक्नु हुँदैन। किनभने हामीले आज सानो गल्ती गऱ्यौँ भने त्यसले जनस्वास्थ्यमा ठुलो प्रतिकूल प्रभाव पार्छ। हाम्रो ज्यान जतिको हामीलाई प्यारो छ, त्यसका उपभोक्ता जसले पैसा तिरेर यहाँबाट सामग्री खरिद गरेर लानुहुन्छ, उहाँहरूलाई उहाँको ज्यान पनि त्यत्तिकै प्यारो छ। सबै आत्मामा भगवानको वास हुन्छ। यसले गर्दा आफ्नो आत्मा जति महान छ, पवित्र छ भन्ने हामी महसुस गर्छौँ, अर्काको आत्माको सम्मान गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण विषय हो भन्ने हामी सबै बुझ्नेछौँ। यसका विभिन्न प्राविधिक पक्षहरू, नीति नियम र कानुनका कुराहरू समेत प्रशिक्षकज्यूहरूले यहाँ बीच राख्नुहुनेछ र यो कार्यक्रमको मनसाय यहाँहरूलाई यस विषयमा एउटा सचेतना वृद्धि गर्ने, कहीँ कतै जानेर जान अथवा अनजान भएका कमी कमजोरी छन् भने त्यसलाई सुधार गर्ने एउटा पहलको रूपमा रहनेछ र यसले हामीलाई भोलिका दिनमा हाम्रो व्यावसायिक मर्यादा र समाजप्रतिको हाम्रो जिम्मेवारीलाई थप व्यवस्थित र मर्यादित कसरी गर्ने भन्ने विषयमा व्यवसायी दाजुभाइहरूलाई एउटा दिमागमा मथिङ क्या ब्रेन स्टर्मिङ भन्छ, नयाँ कुरा सिक्ने, जान्ने, यस किसिमको चासो र जिज्ञासा बढाउनेछ। र हाम्रो प्रशिक्षकज्यू स्वयं यस क्षेत्रको एउटा विज्ञको रूपमा यहाँका बिच आउनुभएको छ। उहाँसँगको आजको यो कार्यक्रमले, यो छलफलले यसलाई अझ राम्रो गर्नको लागि के गर्नुपर्नेछ, हामीमा कस्ता किसिमका समस्या छन् र हाम्रो व्यवसायलाई अझै अगाडि बढाउनको लागि, हाम्रो व्यवसायलाई ठुलो बनाउनको लागि, हाम्रो कार्यक्षेत्र विस्तार गर्नको लागि हामीले के के काम गर्नुपर्छ यसलाई सहजीकरणको उपाय समेत उहाँसँगको समन्वय र सम्पर्कबाट हुन सक्ने भएको कारणले जे जति व्यवसायीहरू आजको कार्यक्रममा उपस्थित हुनुभएको छ, यो अवसरको पूर्ण उपयोग गर्नुहोस्, यहाँको व्यावसायिक प्रतिष्ठा बढोस्, व्यवसायको अझै श्रीवृद्धि होस् र एउटा उत्कृष्ट मासु व्यवसायहरू गोकर्णेश्वर नगरपालिकामा छन्। बाहिरका मासु व्यवसायभन्दा गोकर्णेश्वरका मासु व्यवसायहरू एउटा इथिक्समा बस्ने, उपभोक्ताको स्वास्थ्यलाई असाध्यै ध्यान दिने, पेसागत मर्यादामा रहने एउटा सभ्य व्यवसाय हुन् भन्ने किसिमको छाप हामी काठमाडौँ उपत्यकाभरि र नेपालभरि पार्नको लागि सफल हौँ। यहाँको सबैको व्यवसायको पूर्ण सफलताको कामनासहित मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
दोस्रो दायित्व जति पनि उपभोक्ताहरूलाई सुरक्षित तवरले एउटा स्वस्थ मासुको व्यवस्था कसरी गर्ने भन्ने दोस्रो छ हाम्रो। र हामीले धेरै कार्यक्रममा चाहिँ यो बोल्दै आयौँ, भन्दै आयौँ। सुरुको वर्षमा नै हामीले चाहिँ यहाँलाई वचन दिएका थियौँ, गोकर्णेश्वर नगरपालिकाले एउटा ठुलो एउटा चाहिँ जग्गा उपलब्ध गराउँछ र एउटा आधुनिक बधशाला चाहिँ त्यहाँ निर्माण गर्छ। त्यो हुन सक्यो भने विभिन्न ठाउँमा हुने बधशाला, साना साना बधशालाहरू गरिरहनु परेन, सबै एकै ठाउँबाट हामी गरौँ भनेर हामी लागि परेका हौँ। र हामी यसमा असफल भएको, हामीले धेरैचोटि जग्गा खोज्यौँ, हामीले धेरै ठाउँमा मैले चाहिँ जग्गा खोजेँ। सुरुकै वर्षमा 1 करोड रुपियाँ हामीले यहाँहरूलाई छुट्याएर राखेको छ त्यो समितिलाई। अहिले पनि 75 लाख रुपियाँ त्यो समितिमा छ, त्यो पैसा पनि खर्च भएको छैन। र हामीले चाहिँ नि यसलाई सुरक्षित हिसाबले कसरी जाने भन्नका लागि प्लान पनि गर्न नसकेको अवस्था छ। र आज यो प्रशिक्षण कार्यक्रमले मलाई लाग्छ धेरै ठुलो उपलब्धि चाहिँ तपाईँ हामी दुइटैले लिन्छौँ। मैले अहिले डाक्टर साहबसँग भर्खर सल्लाह गरेँ, उहाँ लामो समयदेखि यो विषयमा पोख्त हुनुभएको, पढ्नुभएको, अहिलेको युग सुहाउँदो चाहिँ नि कस्तो बधशाला चाहिन्छ र कस्तो व्यवसाय चाहिँ हुनुपर्छ, कसरी यसलाई सुरक्षित गर्ने भन्ने हिसाबमा मैले अघि पनि भने दुईवटा कुराको सुरक्षित हुनुपर्छ। यहाँ सुरक्षित मासु ल्याऊ, सुरक्षित मासु ल्याऊ भन्दै गर्दा व्यवसायीको सुरक्षा चाहिँ कसले गर्ने? त्यो व्यवसायीहरूलाई पनि त सुरक्षा दिनु पर्यो, उनीहरूको पनि त ग्यारेन्टी दिनु पर्यो व्यवसाय गर्नका लागि यस नगरपालिकाले, त्यो पनि हाम्रो दायित्वभित्र पर्छ। त्यस कारण यो दुइटैलाई लिएर कसरी जाने भन्ने कुराको लागि आज यो प्रशिक्षणले ठुलो उपलब्धि हामी सबैले पाउँछौँ भन्ने मलाई लाग्छ। र अब म हरिरामजीलाई, अध्यक्षज्यूलाई के भन्छु र कार्य समितिलाई यसको पश्चात यो हप्ताभित्र यो कार्य समितिसँग चाहिँ एकचोटि मिटिङ चाहिँ हामी नगरपालिकाभित्र बस्ने व्यवस्था तपाईँहरूले मिलाउनको लागि कार्य समितिलाई मैले भने हामी सबै आउनु परेन, कार्य समितिसँग बसेर आजको यो उपलब्धि के पाउनुभयो र यसलाई अब भाषणमा मात्रै बसिरहेर हुँदैन, अब यसलाई मूर्त रूप लिएर चाहिँ जानुपर्छ भन्नका लागि हामी कार्य समितिसँग बसेर हामीसँग भएको पैसा र आधुनिकीकरण गर्नका लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा विज्ञहरूको सल्लाह लिएर, किनभने हामी सबै विज्ञ छैनौँ। अब हामीलाई एउटा त मनमा त लाग्छ यसलाई यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि, यसो गर्दा उसो गर्दा भन्दा गर्नुपर्ने चाहिँ के हो भन्ने कुरा निचोडमा आउनुपर्छ। गरिसकेपछि भड्काउन मिल्दैन। त्यस कारणले निचोडमा अब यसरी जाने भन्नका लागि अस्ति नै मैले एकचोटि यसै गरी बोल्दै गर्दा मैले एउटा आफ्नो दिमागमा भएको कुरो यहाँहरूलाई चाहिँ मैले भनेको थिएँ, 50-50% नगरपालिकाको सहयोग, 50% तपाईँहरूको खर्चमा त्यो मासु पसललाई चाहिँ तपाईँहरूले स्वस्थ बनाउनुहोस्। त्यहाँ एउटा सानो रेफ्रिजरेटर पनि चाहिन्छ, त्यहाँ ग्लास हाउस पनि चाहियो, त्यहाँ सफा हुन पर्यो, त्यहाँ धुलो झिङ्गा झिङ्गा लाग्न भएन, बाहिरका कीटाणुहरू पस्न भएन। एउटा स्वस्थ गराउनका लागि स्वस्थ बनाउनका लागि त पैसा त लाग्ने भयो, 2-4 लाख रुपियाँ त लाग्छ लाग्छ जस्तो सुकै बनाउनलाई। अनि एकजना बहिनीले मलाई सोध्नु भएको थियो उठेर के, अनि दिनको चाहिने 50 किलो 100 किलो मासु बेच्नेलाई पनि त्यही कुरा, हामी जम्मा 4 किलो बेच्छौँ, त्यसलाई चाहिँ के भन्नु हो कि मलाई, त्यसले मलाई ठ्याक्क छोयो क्या। अब बनाभन्दा नियम हुन पनि हो, अब स्तर स्तर अनुसारको चाहिँ तपाईँहरूले गरिरहनु भएको छ होइन। अब त्यसलाई कसरी अब हामीले छुट्याएर गर्ने त, कसलाई कति सहयोग नगरपालिकाले गर्नुपर्ने हो र कति सहयोग तपाईँहरूले गरेर यसलाई आधुनिक गरौँ। किन आधुनिक गरौँ भने यो तपाईँ हामी सबैको सुरक्षाको लागि भने मैले एउटा गोकर्णेश्वर नगरपालिकामा जस्तो गर्ने भनेर अर्को नगरपालिकाले भनौँ न, त्यस्तो स्वस्थ हिसाबले त्यहाँ चाहिँ व्यवसाय चलेको छ, त्यस्तो भनेर अर्को नगरपालिकाले पनि सिकोस्, त्यो हिसाबले चाहिँ हामी गर्न खोजिरहेको छौँ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने पौडी खेल्न जाँदा नि कहाँनिर हाम फाल्न चाहिँ पर्ने हो, छाम्दा छाम्दै नहाम फाले आए जस्तो भएको छ। त्यो गर्न खोजिरहेछौँ हामी। अब खोज्दा खोज्दै पनि कहाँनिरबाट छिर्ने भनेको चाहिँ यो भ्यू पाउन नसकेर तपाईँको अब कसरी आधुनिकीकरण गर्ने, व्यवसाय सानोदेखि ठुलोसम्म छ तपाईँहरूको, कसलाई कुन क्याटेगोरीमा कसरी चाहिँ गर्ने, पैसा राखे पैसा खर्च भएको छैन भने मैले हरिरामलाई कतिचोटि त भन्छु, ए हरिराम लौ न एउटा तिमीहरू कार्य समितिले बसेर ल्याउन एउटा केही गरौँ भनेर चाहिँ भनिरहेको छु, ऊ पनि अल्मलिरहेको छ बिचरा। अब कसरी जाने, अब जस्तो तपाईँहरूलाई अब आज डाक्टर साहबले यो अब उहाँको चाहिँ अब नियम कानुन, हाम्रो चाहिँ मुलुकको नियम कानुन सबैलाई समातेर र अहिलेको केन्द्रदेखि स्थानीय सरकारसम्मको नियम र कानुनलाई समातेर हामी कसरी जाने र यो नगरपालिकाको दायित्व समातेर हामी चाहिँ कसरी जाने र तपाईँहरूको दुइटै मैले भने तपाईँहरूको व्यवसायको ग्यारेन्टी लिएर नगरपालिकाले सहयोग गर्नु पर्यो, तपाईँहरूले हामी यस्तो शुद्ध चिज दिन्छौँ त्यसमा हाम्रो ग्यारेन्टी छ ल भनेर तपाईँहरूले पनि भन्नु पर्यो। यो दुइटैलाई सुरक्षित हिसाबले राख्नका लागि अब आगामी दिनमा कसरी जाने भन्ने कुरामा हामी एकदम सिरियस छौँ। त्यसको लागि आज विज्ञ डाक्टर साहबलाई ल्याएर चाहिँ यो प्रशिक्षण कार्यक्रम राख्ने काम भएको छ। तपाईँहरूले कृपया ध्यान दिएर सुन्नुहोला र यो सुनिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो त्यसको लागि मैले अघि नै भने तपाईँहरूको कार्य समिति गोकर्णेश्वर नगरपालिकासँग म हाम्रो वडा अध्यक्षज्यूलाई भन्छु, कोअर्डिनेट गरेर तपाईँहरूले यो हप्ताभित्र हामी बसौँ। बसिसकेपछि कसरी जाँदाखेरि हुन्छ जस्तो लाग्यो तपाईँको कार्य समितिलाई, नगरपालिका र त्यो कार्य समितिको कुरालाई समातेर हामी अब अगाडि बढ्नुपर्छ। अबको दिनमा चाहिँ हामी त्यसरी जाउँ। मैले यो यसमा चाहिँ सम्पूर्ण साथीहरू यहाँको लोकल हुनुहुन्छ, तपाईँहरू पुरानो व्यवसायी हुनुहुन्छ, लामो समय तपाईँहरूले यसमा बिताउनु भएको छ। त्यसकारण सम्पूर्ण साथीहरूको चाहिँ नगरपालिकाले श्रद्धा गर्छ तपाईँहरूको, त्यो व्यवसायको कदर गर्छ, किनभने यो नभई नहुने क्षेत्र हो, सबैलाई चाहिने क्षेत्र हो। त्यस कारणले सबैको विन विन हुने तरिकाले हामी अगाडि बढ्नका लागि नगरपालिका र तपाईँहरूसँग बसेर आगामी दिनको नक्सा कोरौँ। यसको लागि शुभकामना दिँदै आज राम्रोसँग यो प्रशिक्षण लिएर जानुहोला। कतिपय कुरा कस्तो हुन्छ भने धेरै काम लाग्ने हुन्छ, त्यो भनिरहेको बेलामा 2 मिनट त्यो कुरा छुट्यो भने मुख्य कुरा चाहिँ छुट्या हुन्छ। त्यस कारणले राम्रोसँग ध्यान दिएर यसमा जाउँ र तपाईँहरूको समितिसँग म बसेर आगामी निर्णय गरौँला। मैले शुभकामना साथ यति नै भनी धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
मा यो स्थानीय तहबाट निर्वाचित भएर आइसकेपछि हामीले मेयर साहबले भनेका जस्तै यो मासु व्यवसायी र उपभोक्ता दुवै पक्षलाई कसरी बचाउन सकिन्छ, मासु व्यवसायीको पनि मासु व्यवसायीले सफलता पाउनुपर्छ, उपभोक्ता पनि निरोगी भएर मासुजन्य कुराहरू खान पाउनुपर्छ, उहाँहरूको पनि अधिकार हो। यसलाई कसरी गर्न सकिन्छ, समाधान गर्न सकिन्छ भन्ने विषयमा हामीले आधुनिक बसशालादेखि लिएर त्यसलाई जुन व्यवस्थित गर्नुपर्ने, पसलमा राख्नुपर्ने डिफ्रिज र त्यसलाई ग्लासभित्र राख्नुपर्ने मासुका कुराहरू, मासुजन्य कुराहरू, यी सम्पूर्ण प्रयास गर्दा गर्दै पनि धेरै कुरा हामीले प्रयास गर्दा तपाईँहरूले कुनै कुनै सूचनाको आधारमा धेरै व्यवसायीहरूले त्यसलाई पनि स्वीकारेर आफ्नो अनुसारको बनाउनु भएको छ। तर आज हाम्रो मूल उद्देश्य भनेको हामी दुवै यो हामी गोकर्णेश्वर नगरपालिकाले दुवै पक्षलाई, तपाईँहरूलाई हामीले गोकर्णेश्वर नगरपालिकामा दर्ता गराएर व्यवसाय दर्ता गराएर व्यवसाय गर्न दिएको छ भने गोकर्णेश्वर नगरवासी तपाईँहरूकै उपभोक्ता हुन्। भोलि तिनीहरू नै स्वस्थ रह्यो भने मात्रै तपाईँहरूले व्यवसाय गर्नुपर्छ। भोलि तिनीहरू निरोगी भएनन् भने कसमा व्यापार गर्नुहुन्छ? त्यस कारण यो पनि ध्यान दिनुपर्छ। तपाईँहरू पनि बच्नुपर्छ, हामीहरू पनि बच्नुपर्छ। त्यसको लागि जुन आज प्रशिक्षकज्यूले दिनुभएको कुरालाई यो आज एक दिनको लागि मात्रै नभइकन यो हाम्रो दैनिक जीवन र यो भोलि हाम्रो व्यवसायलाई अझ अगाडि बढाउनलाई यसले मद्दत गर्छ भन्ने हिसाबले तपाईँहरूले स्वीकारेर यो कार्यक्रममा बरु नबुझेका कुरा हाम्रो प्रशिक्षकज्यूले फेरि तपाईँहरूलाई रिपिट गरेर भन्नुहुन्छ, त्यो कुरा राम्रोसँग बुझेर भोलि गोकर्णेश्वर नगरपालिकालाई सहयोग गर्ने हिसाबले तपाईँहरूले जुन हामीले गरेका सूचना, भोलि तपाईँहरूलाई दिने अनुदानका कुराहरू, त्यो कुराहरूलाई पनि स्वीकारेर जुन हामीले सूचना प्रवाह गर्छौँ, तपाईँहरूले मासु बेच्दा एउटा ग्लासभित्र राखेर डिफ्रिजको प्रयोग गर्नुहोस्, एउटा स्वस्थकर मासु बेच्नुहोस्, त्यसबाट विभिन्न किसिमका फाइदाहरू हुन्छन्। ती कुराहरूलाई पनि तपाईँहरूले स्वीकार्नुपर्छ भने तपाईँहरूले गोकर्णेश्वर नगरपालिकाले हामीलाई के के दिन्छ भनेर तपाईँहरू पनि गोकर्णेश्वर नगरपालिकामा आउनुहोस्, हामीले दिनुपर्ने के कुरा दियो भने चाहिँ तपाईँहरू स्वस्थकर मासु बेच्न सक्नुहुन्छ। तपाईँहरूलाई के सुविधा चाहियो, कस्ता किसिमका अनुदान, कस्तो किसिमको सुविधा दिँदा, जस्तो अघि नै भन्यो हामीले पनि कोसिस गऱ्यौँ आधुनिक बसशालाको एउटा समाजै यस्तो छ कि त्यो समाजलाई हामीले चिर्न कोसिस गर्दैछौँ, अझ त्यसमा पनि हामी प्रयासरत छौँ। होइन मासु काटेको ठाउँमा यस्तो हुन्छ उस्तो हुन्छ, अब तर हिजोकै जस्तो हिसाबले त बसशाला बन्दैन, झन् आधुनिक बसशाला बन्दा त्यसले समाजलाई कुनै पनि नकारात्मक असर पर्दैन थियो। यो प्रयासमा हामी दुवै संस्था लाग्नुपर्छ, गोकर्णेश्वर नगरपालिका पनि लाग्नुपर्छ, तपाईँहरूको समाज पनि लाग्यो भने पक्का पनि यो आधुनिक बसशाला पनि निर्माण हुन्छ। त्यो निर्माण भएपछि तपाईँहरूको धेरै कुरा समाधान हुन्छ। त्यो समाधानको विषयदेखि लिएर अरू कुनै समस्या समाधान हामीले गोकर्णेश्वर नगरपालिकाले कुनै किसिमको तपाईँहरूसँग गर्नुपर्ने सहकार्यमा केही खड्केको छ भने आउनुहोस्। कार्य समितिको मेयर साहबले भन्नुभयो आजको कार्यक्रम पश्चात पनि तपाईँहरू आउन सक्नुहुन्छ। आएर कस्तो किसिमको कार्यक्रम गर्दा हामी व्यापारी र उपभोक्ता दुवैको हक हित रहन्छ भन्ने कुरा राख्नुहुन्छ भने त्यो कुरामा हामी जहिले पनि तपाईँहरूसँग सुझाव सल्लाह लिएर सहकार्य गर्ने तपाईँहरूसँग म प्रतिबद्धता जाहेर गर्छु। र आजको यो कार्यक्रम तपाईँहरूले राम्रोसँग सुनिदिनु होला। यसको बारेमा भोलि हामी बसेर एउटा समीक्षा गर्छौँ। त्यो समीक्षामा तपाईँहरूले के कस्तो भयो त्यो कुरा पनि तपाईँहरूले हामीसँग राख्नुपर्ने हुन्छ। र यो कार्यक्रम सकिसकेपछि हामीले साधारण एउटा खानाको पनि व्यवस्था गरेको छौँ। त्यो खाना पनि खाएर तपाईँहरू यो कार्यक्रमलाई पूर्ण सफल बनाएर जानुहुन्छ भन्ने विश्वास लिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै अहिले यो उद्घाटन सत्र यही समाप्त भएको घोषणा गर्छु र म यो माइक चाहिँ प्रशिक्षकज्यूलाई हस्तान्तरण गरी बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।